अभिनेता पल शाह यति बेला घाइते भएका छन्। उनी चलचित्र रामायणको सुटिङको क्रममा घाइते भएका हुन्। उनको चलचित्र पछिल्लो समय पूजा सार्कीको प्रदर्शन मिति घोषणा भइसकेपछि अब बजारमा आउने अन्तिम तयारीमा रहेको छ। यसै बीचमा पनि पल शाहको फ्यान फलोवर्सले यति बेला उनी चलचित्रको सुटिङको विज्ञापन र यति बेला प्रचार प्रसारमा नदेखेको भन्दै यति बेला उनीमाथि आक्रोश समेत पोखिरहेको छ। अभिनेता पल शाह अचेल निकै व्यस्त छ। सम्पूर्ण फ्यान फलोवर्स र दर्शकलाई थाहा भएकै कुरा हो। उनको चलचित्र अब बजारमा आउने अन्तिम तयारीमा समेत रहेको छ। यसैबीच अहिले उनको फिल्म रामायणको सुटिङ स्थलमा व्यस्त भइरहेको बेला उनी अब जापान जानुपर्ने उनी बाध्यता पनि छ। तर पल शाहका फ्यानहरूको लागि एउटा दुःखद समाचार, यति बेला पल शाह भने घाइते बनेका छन्। फिल्म रामायणको सुटिङको क्रममा पल शाह घाइते भएको जानकारी प्राप्त भएको छ। पलको हातमा ठुलो चोट लागेको छ। उनी यति बेला ब्यान्डेज लगाएर रेस्ट गरिरहेका छन् भने यसै बीचमा उनी काममा पनि व्यस्त छन्। उनको उक्त चोट लागेको बताउँदै यति बेला सुटिङबारे थप जानकारी केही पनि आएको छैन। यद्यपि चोट गहिरो छ कि छैन, टाँका नै खोल्नुपर्ने र लगाउनु पर्ने हो कि होइन भन्ने बारे धेरैले जानकारी जान्न चाहिरहेको छ। उनको हातमा टाँका नै लगाएर यति बेला धमाधम सुटिङ काम भइरहेको बताउँछन्। टाँका लगाउँदा पलले निकै पीडा महसुस गरेको बताउँछन्। उनलाई बेडमा सुताएर टाँका लगाउँदै गरेको भिडियो पनि देख्न सकिन्छ। उनलाई चिकित्सकले हात समातेर सहारा दिँदै गरेको पनि देख्न सकिन्छ। पलको हातमा भएको चोट टाउकोमा लाग्दैन लगाउँदै गरेको भिडियो यति बेला सेयर भएको छ भने उपचारपछि उनको हातमा पट्टी बाँधिएको छ। यति बेला चलचित्र रामायणको सुटिङ स्थलमा घाइते भएका पल शाहलाई भने उनी जापान जानुपर्ने बाध्यता रहेको छ। चलचित्र पुजार सार्की यही जेठ 10 गते रिलिजको तयारीमा रहेको छ। कुनै पनि सोमा उनी यति बेला उपस्थिति नहुँदा कतिपयले पल शाहमाथि भने प्रश्न गरेका छन्। चलचित्र रामायणमा व्यस्त भएका पल शाहले पुजार सार्कीको यति बेला विज्ञापन र प्रचार प्रसारमा भने उनी उपस्थित हुन नसक्दा यति बेला उनलाई विभिन्न खालका आरोप समेत लगाइरहेका छन्। अभिनेता पल शाह अब जापान जाने क्रममा यति बेला हेर्ने हो भने उनी बिरामी अवस्थामा परेको छ। उनको हातमा गहिरो चोट लागेकै कारण सुटिङ स्थलमै उनी यति बेला उपचार गर्दै आफ्नो सुटिङमा व्यस्त भइरहेको बताएका छन्। चलचित्र रामायणको सुटिङ जति सक्दो चाँडो सकेर उनी जापान जाने तयारीमा रहेका छन्। पलको हातमा गहिरो चोट छ। सुटिङको क्रममा उनलाई चोट लागेको हो। यति ठुलो र गहिरो चोट छ कि उनलाई टाँका नै लगाउनु परेको यति बेला जानकारी प्राप्त सुटिङ युनिटका टिमले दिएका छन्। टाँका लगाउँदा पल निकै पीडित भएको र पीडा महसुस गरेको बताउँछन्। पल शाह निकै मलिन छन्। यति बेला उनलाई धेरै समस्याको समाधान गर्नुपर्ने र आम दर्शकमा अब भ्रम चिर्दै नेपाली यस कलाकारी क्षेत्रमा फेरि उनी प्रवेश गरेर एक उदाउँदो कलाकारको रूपमा जानुपर्ने देखाइएको छ। यति बेला चलचित्र पुजार सार्कीसँगै रामायणको एकसाथ प्रचार प्रसार भइरहेको बेला चलचित्र रामायणकै स्थलबाट भने पल शाह घाइते भएका हुन्।